आकाशवाणी हो। अब समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई आफ्नो शिक्षा र ज्ञानलाई मानव जाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको साथमा आज मस्कोमा 22औं शिखर सम्मेलनको सह अध्यक्षता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा भारतलाई विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बनाउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। भारतीय दूरसञ्चार नियामक प्राधिकरणले प्रसारण र केबल सेवा र विज्ञप्तिका लागि नियामक ढाँचामा संशोधनको सूचना जारी गरेको छ। अनि मौसम विभागले आगामी 4 दिनसम्म मध्य, उत्तर पूर्वी र पूर्वी भारतमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज National Institute of Science Education and रिसर्चका विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुँदै आफ्नो शिक्षा र ज्ञानलाई मानव जाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। भुवनेश्वरमा आज निसेरको 13औं दीक्षान्त समारोहमा राष्ट्रपति मुर्मुले एनआईएसईआर का स्नातकहरूलाई बधाई दिनुभएको छ।
आप एक अत्यंत प्रतिष्ठित संस्थान से उपाधि प्राप्त कर रहे हैं। मुझे पूर्ण विश्वास है कि आप जहां भी कार्यरत रहेंगे अपने कार्य क्षेत्र में श्रेष्ठता के सर्वोत्तम स्तर प्राप्त करेंगे। मुझे आशा है कि आप अपने कार्य क्षेत्र में उपलब्धियां प्राप्त करने के साथ साथ अपने सामाजिक कर्तव्यों का निर्वहन भी पूर्ण उत्तरदायित्व के साथ करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा भारतलाई विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बनाउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। रुसको राजधानी मस्कोमा भारतीय समुदायलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, आज भारतले कुनै पनि लक्ष्य निर्धारण गर्छ, त्यसलाई हासिल गरी छाड्छ। उहाँले तेस्रो पटक सरकार निर्धारण गठन भएपछि प्रवासी भारतीय समुदायसँग यो पहिलो अन्तर्क्रिया भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफूले 3 गुणा बढी शक्ति र 3 गुणा बढी गतिका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मैंने प्रण किया था कि अपने तीसरे टर्म में मैं 3 गुनी ताकत से काम करूंगा। और ये भी एक संयोग है कि सरकार के कई लक्ष्यों में भी 3 का अंक छाया हुआ है। सरकार का लक्ष्य है तीसरे टर्म में भारत को दुनिया की तीसरी सबसे बड़ी इकोनॉमी बनाना।
प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको साथमा आज मस्कोमा 22औं शिखर सम्मेलनको सह अध्यक्षता गर्नुहुनेछ। वार्षिक शिखर सम्मेलनमा प्रधानमन्त्री श्री मोदी र राष्ट्रपति पुटिनले रक्षा, व्यापार सम्बन्ध, लगानी सम्बन्ध, ऊर्जा सहयोग, शिक्षा, संस्कृति र जनता बीचको सम्बन्ध लगायत द्विपक्षीय मुद्दाहरूको समीक्षा गर्नुहुनेछ। उहाँहरूले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी विकासबारे पनि दृष्टिकोण आदान प्रदान गर्नुहुनेछ। दुवै नेताले ब्रिक्स, साङ्घाई सहयोग संगठन, G20, पूर्वी एसिया शिखर सम्मेलन र संयुक्त राष्ट्र संघ जस्ता समूहमा द्विपक्षीय सम्बन्धको स्थितिको पनि समीक्षा गर्नुहुनेछ।
भारत रूस के हमारे रिश्तों को हमारे सिनेमा ने आगे बढ़ाया और आज आप सभी भारत रूस के रिश्तों को नई ऊंचाई दे रहे हैं। जब हमारे स्टूडेंट्स संघर्ष के बीच फंसे थे तो प्रेसिडेंट पुतिन ने उन्हें वापस भारत पहुंचाने में हमारी मदद की थी।
राष्ट्रपति द्रौपदी मुर्मुले जम्मू कश्मीरको कठुवा जिल्लामा आतंकवादीहरूले सेनाको लावलस्करमाथि गरेको आक्रमणको भर्त्सना गर्नुहुँदै यसको कठोरतापूर्वक जवाब दिनुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। उहाँले आतंकवाद विरुद्धको लडाईँमा आफ्नो जीवन उत्सर्ग गर्ने वीर योद्धाका परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूका शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले जम्मू कश्मीरको कठुवा जिल्लामा भएको आतंकवादी आक्रमणमा परी 5 सैनिकको मृत्यु भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। श्री सिंहले यस कठिन घडीमा राष्ट्र सैनिकका परिवारको साथमा रहेको बताउनु भएको छ।
उहाँले आतंकवाद विरुद्धको अभियान जारी रहेको र भारतीय सेना यस क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। गृहमन्त्री श्री सिंहले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यो आकाशवाणी हो। उत्तर प्रदेश सरकारले हाथरस भगदड़को सम्बन्धमा 6 जना अधिकारीहरूलाई निलम्बित गरेको छ। विशेष अनुसन्धान टोली एसआईटीले आफ्नो रिपोर्ट पेश गर्दै घटनाको मुख्य कारण कार्यक्रम आयोजकको लापरवाही रहेको बताएको छ। रिपोर्टको आधारमा हाथरस जिल्लाका जिल्ला उपयुक्त सीओ र तहसिलदार सहित 6 जनालाई निलम्बित गरिएको छ। भारतीय दूरसञ्चार नियामक प्राधिकरणले प्रसारण र केबल सेवा र विज्ञप्तिका लागि नियामक ढाँचामा संशोधनको सूचना जारी गरेको छ। ट्राईले नेटवर्क क्षमता शुल्क 200 च्यानलका लागि 130 रुपैयाँ र 200 भन्दा अधिक च्यानलका लागि 160 रुपैयाँको एनसीएफ सीमा हटाएको छ। अब शुल्क बजारले नै सञ्चालन गर्नेछ। पारदर्शिता सुनिश्चित गर्नका लागि सबै शुल्क सेवा प्रदायकले अनिवार्य रूपमा प्रकाशन गर्नुपर्ने र उपभोक्तालाई जानकारी गराउनुपर्ने नियामकले जनाएको छ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयका सचिव राजेश अग्रवालले विकलांग भएका व्यक्तिको जीवनस्तर सुधार्न रोजगार, शिक्षा र सहायक प्रविधि तीन खम्बा भएको बताउनु भएको छ। पहुँच योग्य र सहायक प्रविधिको माध्यमबाट विकलांग भएका व्यक्तिहरूको सशक्तिकरण सम्बन्धी छैटौं सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री अग्रवालले रोजगारदाताले विकलांग भएका व्यक्तिहरूलाई आफ्नो क्षमताले भ्याएसम्म उपयोग गर्नुपर्ने र यी अवसरहरूलाई परोपकारको रूपमा हेर्न नहुने बताउनु भएको छ। केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले तेल बजार कम्पनीहरूले एलपीजी ग्राहकहरूका लागि eKYC आधार प्रमाणीकरण गरिरहेको जानकारी दिनुभएको छ। श्री पुरीका अनुसार यो प्रक्रिया 8 महिनाभन्दा अधिक समयदेखि चलिरहेको छ। ग्यास एजेन्सीहरूमा एलपीजी प्रमाणीकरणले आम मानिसका लागि कठिनाई सृजना गरिरहेको छ भन्ने केरलाका विपक्षी दलका नेता वीडी सतीशनको पत्रको जवाब दिनुहुँदै श्री पुरीले यस आशयको जानकारी दिनुभएको हो। श्री पुरीले भन्नुभएको छ, तेल कम्पनीहरूले पनि यस विषयमा स्पष्टीकरण जारी गरिरहेका छन् ताकि ग्राहक विश्वस्त हुन सकोस् र कुनै पनि वास्तविक उपभोक्तालाई असुविधा नहोस्। भारतीय जनता पार्टीले विपक्षी इन्डिया गठबन्धनका नेताहरूको आलोचना गरेको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले लोकसभामा विपक्षका नेता राहुल गान्धी, कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे र तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनको निन्दा गर्नुभएको छ। उहाँले यी नेताहरूले तामिलनाडुमा दलितहरूमाथि भएको अत्याचारलाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले कुमाऊको बाढ प्रभावित क्षेत्रको हवाई सर्वेक्षण र स्थलगत निरीक्षण गरेका छन्। 7 र 8 जुलाईमा मुसलधारे वर्षाका कारण उधमसिंह नगर र चम्पावत जिल्लाका केही स्थानहरूमा पानी जम्मेका कारण बाढ जस्तो अवस्था बनेको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले कोभिड-19 लकडाउनका कारण प्रभावित उपभोक्तालाई बुकिङ रकम फिर्ता गर्न अनलाइन ट्राभल प्लेटफर्म यात्रालाई निर्देश दिएको छ। उपभोक्ता मामिला मन्त्रालयले भनेको छ, राष्ट्रिय उपभोक्ता हेल्पलाइन मार्फत सीसीपीए को जानकारीमा आएको छ कि रद्द गरिएको हवाई टिकट फिर्ता नगरिएका धेरै गुनासोहरू दर्ता भएका छन्। बार काउन्सिल अफ इन्डियाले सबै राज्य बार काउन्सिलहरूलाई अनलाइन पोर्टल मार्फत विज्ञापन गर्ने वा काम खोज्ने वकिलहरू विरुद्ध कठोर अनुशासनात्मक कारवाही गर्ने निर्देश दिएको छ, जुन बार काउन्सिल अफ इन्डियाको नियमको प्रत्यक्ष उल्लङ्घन हो भनी बताएको छ। उत्तराखण्डको चमोलीको बद्रीनाथ सीट र हरिद्वार जिल्लाको मंगलोर सीटका लागि भोलि उपनिर्वाचन हुँदैछ। बद्रीनाथ र मंगलोर जिल्लामा क्रमशः 4 र 6 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। भारतीय ओलम्पिक संघले सन् 2012 को ओलम्पिक खेलको पुरुष 10 मिटर एयर राइफल इभेन्टमा कांस्य पदक विजेता तथा 4 पटकका ओलम्पिक खेलाडी गगन नारङलाई चिफ अफ मिसन नियुक्त गरेको छ। मौसम विभागले आगामी 4 दिनसम्म मध्य, उत्तर पूर्वी र पूर्वी भारतमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ।
अब अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीलाई आफ्नो शिक्षा र ज्ञानलाई मानव जाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। भारतीय दूरसञ्चार नियामक प्राधिकरणले प्रसारण र केबल सेवा र विज्ञप्तिका लागि नियामक ढाँचामा संशोधनको सूचना जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।